नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा बिहिबार थप 6939 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 106 जना कोरोना संक्रमितको मृत्यु। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित परेको सबै रिटहरू संवैधानिक इजलासमा पठाइयो, भोलि सुनवाई हुँदै। प्रधानमन्त्री केपी शर्मा ओली सरकार संविधानको मूल मर्म र भावना विपरीत रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मुद्दा सर्वोच्चमा रहेकाले कुनै दूरगामी निर्णय नलिन सरकारलाई आग्रह। संविधान र संसदको रक्षाका लागि आफू जस्तो सुकै जोखिम उठाउन तयार रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। सर्वोच्च संस्था प्रतिनिधि सभा भएकाले त्यसको अवमूल्यनप्रति रोष प्रकट। जिल्ला अस्पताल धनकुटामा भेन्टिलेटर र आइसियु बेड राख्न ल्याइएका उपकरण जडान नहुँदा अलपत्र, जडान प्रक्रिया अघि बढाइएको भनाई। र धरान उपमहानगरपालिका 11मा निर्माणाधीन स्वास्थ्य चौकीको भवन अन्तिम चरणमा। अब खबर विस्तारमा। नेपालमा बिहिबार थप 6939 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 20,992 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा कुल संक्रमितको संख्या 5,42,256 पुगेको छ, जसमध्ये 1,16,476 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा थप 7,226 जना निको भएका छन्। लगातार दोस्रो दिन संक्रमित भन्दा निको हुनेको संख्या बढेको छ। नेपालमा हालसम्म संक्रमित मध्ये 4,18,829 जना निको भएका छन्। नेपालमा निको हुनेको दर 77.2% रहेको छ। कोरोना भाइरसका कारण थप 106 जनाको मृत्यु भएको छ। कुल मृत्यु हुनेको संख्या 6,951 पुगेको छ। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित परेको सबै रिटहरूलाई संवैधानिक इजलासमा पठाउने आदेश जारी भएको छ। बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पूर्ण एकल इजलासमा भएको सुनवाईपछि 19वटा रिट पूर्ण इजलासमा पठाउने निर्णय गर्नुभएको हो। संवैधानिक इजलास भोलि बस्दैछ। आजको बहसमा रिट निवेदकको तर्फबाट अधिवक्ता दिनेश त्रिपाठी, लोकेन्द्र ओली, सुनिल कुमार पटेल, बद्री भट्ट, अजय बुढाथोकी, तुलसी पराजुली, वीरभद्र जोशी लगायतले बहस गर्नुभएको थियो। उहाँहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गर्नुभएको थियो। त्यस्तै सर्वोच्चको फागुन 11 को फैसला उल्लङ्घन भएको समेत दावी गरिएको थियो। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने गर्दै 26 र केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने माग गरी 4 गरी 30 रिट निवेदन दर्ता भएका छन्। ओलीको पक्षमा दायर भएको रिटमा यही जेठ 7 गते नेपालको संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्ने ठोस आधार नदेखिएकाले पुनः प्रधानमन्त्री पदमा नियुक्त गर्न मिलेन भन्ने कुरा राजनीतिक दल सम्बन्धी ऐन 2073 विपरीत भएको उल्लेख छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संविधानको मूल मर्म र भावना विपरीत रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। उहाँले एक विज्ञप्ति जारी गर्दै वर्तमान सरकार संविधानको मूल मर्मलाई नै लत्याएको बताउनु भएको छ। उहाँले सरकारका सम्बन्धमा मुद्दा सर्वोच्चमा रहेकोले कुनै पनि दूरगामी प्रकृतिका निर्णय नलिन र कार्यान्वयन नगर्न सरकारलाई भन्नुभएको छ। उहाँले सरकारी संयन्त्रको दुरुपयोग नगर्न समेत चेतावनी दिनुभएको छ। हालै प्रधानमन्त्रीलाई बुझाएको 15 बुँदे मागबारे देउवाले पुनः ध्यान आकर्षण गराउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधान र संसदको रक्षाका लागि आफू जस्तोसुकै जोखिम उठाउन तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन भए पश्चात उहाँले कानुनविदसँग लामो छलफलमा रहनु भएको थियो। उक्त छलफल पश्चात नै उहाँले संवैधानिक रूपमा जस्तोसुकै कदम चाल्नु पनि आफू तयार रहेको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको मन्त्री परिषदको गत शुक्रबार गरेको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुहुँदै चुनावको मिति तय गर्नुभएको थियो। कार्तिक 26 गते र मङ्सिर 3 गते चुनावको मिति तय गरिएको छ, तर यही बेला नेपालीहरू कोरोना महामारीबाट गुज्रिरहेका छन्। दैनिक 100 भन्दा बढी मानिसको ज्यान गइसकेको छ भने 7000 भन्दा बढी संक्रमित भइरहेका छन्। उहाँले लोकतन्त्रको रक्षाका लागि पनि जसोसुकै कदम उठाउन लागि पर्ने बताउनुभयो। उहाँले जनताको सर्वोच्च संस्था भनेकै प्रतिनिधि सभा भएकाले यसको अवमूल्यन गर्ने कुरा किमार्थ स्वीकार्य नहुने बताउनुभयो। जिल्ला अस्पताल धनकुटामा भेन्टिलेटर र आइसियु बेड राख्न ल्याइएका उपकरण जडान नहुँदा अलपत्र परेका छन्। उपकरण ल्याइएको 1.5 महिनाभन्दा बढी समय बिते पनि स्थान अभावकै कारण जडान हुन नसक्दा भेन्टिलेटर र आइसियुका उपकरणहरू अलपत्र परेको जिल्ला अस्पताल धनकुटाका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूजन विश्वकर्माले बताउनुभयो। नेपाल सरकारको जनसुरक्षा कोषको सहयोगमा 4वटा भेन्टिलेटर सहितको 10वटा आइसियु बेड सञ्चालन गर्न करिब 1 करोड 65 लाख रुपैयाँको लागतको खरिदमा उपकरणहरू ल्याइएको डाक्टर विश्वकर्माले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालयको भवनमा अस्पतालको केही सेवा सहितको प्रशासनिक फाँट सारेर खाली भएको स्थानमा भेन्टिलेटर सहितको आइसियु बेडका लागि आवश्यक उपकरण जडान गर्ने प्रक्रिया अघि बढाइएको थियो। तर प्रदेशको सामाजिक विकास मन्त्रालयको मन्त्री स्तरको बैठकले हालको स्वास्थ्य कार्यालय धनकुटा 4 देवरेवास स्थित महिला विकास कार्यालयको नयाँ भवनमा सार्ने निर्णय गरेको थियो। केही दिन अघि मात्रै स्वास्थ्यको कार्यालय सरेको र उपकरण जडानको काम सुरु गरिएकोले 2 हप्तासम्ममा जडान हुने विश्वकर्माले बताउनुभयो। अस्पतालको भेन्टिलेटर सहितको आइसियु बेड राख्न आवश्यक पूर्वाधार निर्माणको लागि ठेक्का समेत लगाएर काम सुरु भएको छ। असारसम्म निर्माण सम्पन्न गरिसक्ने गरी 30 लाख रुपैयाँमा ठेक्का लागेको हो। सुनसरीको इटहरीमा सञ्चालित 80 शैय्याको आइसोलेसनका लागि विभिन्न दाताहरूले स्वतस्फूर्त रूपमा सहयोग जुटाएका छन्। इटहरी 10 स्थित पिपुल्स मल्टिपल हेल्थ इन्स्टिट्युटको भवनमा सञ्चालित आइसोलेसन सेन्टरका लागि विभिन्न व्यक्ति तथा सङ्घ संस्थाबाट नगदसहित जिन्सी तथा खाद्यान्न सहयोग जुटेको उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलले जानकारी दिनुभयो। आइसोलेसन सेन्टरका लागि नेपाल युवा उद्यमी मञ्च सुनसरीले नगद 3,01,000 रुपैयाँ सहयोग गरेको छ। यस्तै इटहरी वितरक सङ्घले नगद 1,51,000 रुपैयाँ सहयोग गरेको छ। यस्तै इटहरी जेसेसको तर्फबाट 1,27,000 नगद सहयोग भएको छ। कस्मेटिक मनिहारी सङ्घ इटहरीको तर्फबाट नगद 1,21,000 र सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट नगद 1,01,000 सहयोग प्राप्त भएको जनाइएको छ। यस्तै होटल व्यवसायी सङ्घ इटहरीको तर्फबाट 1,11,000 र मदिरा व्यवसायी सङ्घ इटहरीको तर्फबाट 1,01,000 नगद सहयोग प्राप्त भएको पौडेलले जानकारी दिनुभयो। आइसोलेसनका लागि विभिन्न सहकारी तथा व्यावसायिक संस्थाहरूबाट नगद बाहेकका अन्य विभिन्न सहयोग पनि प्राप्त भएको मारवाडी सेवा समिति इटहरीका उपाध्यक्ष मुकेश अग्रवालले जानकारी दिनुभयो। उद्योग वाणिज्य सङ्घ इटहरीको संयोजन तथा नेपाल प्रेस युनियन सुनसरी, युवा उद्यमी मञ्च सुनसरी, श्रीकृष्ण प्रणामी मन्दिर इटहरी जेसिस र मारवाडी सेवा समिति इटहरीको सहकार्यमा आइसोलेसन सञ्चालन भएको छ। कोरोना संक्रमित र मृत्युदर बढ्दै गइरहेकाले झापामा 7 दिन निषेधाज्ञा थपिएको छ। प्रमुख झापा जिल्लाधिकारी श्रवण कुमार तिम्सिनाको अध्यक्षतामा डीसीसीएमसी झापाको बिहिबार बसेको बैठकले जेठ 21 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञाका क्रममा आवश्यक सेवा बाहेकका सम्पूर्ण सेवामा पूर्ण रोक लगाइने जनाइएको छ। समुदाय स्तरमा व्यापक रूपमा कोरोना भाइरसको संक्रमण फैलिरहेकाले निषेधाज्ञा बढाइएको जनाइएको छ। खाद्यान्न अभाव भए स्थानीय सरकार, प्रहरी, वाणिज्य सङ्घ मध्ये कुनै एउटासँग सहकार्य गरी खरिद बिक्री गर्न पाउने निर्णय थप भएको जनाइएको छ। धरान उपमहानगरपालिका 11मा स्वास्थ्य चौकीको भवन निर्माण अन्तिम चरणमा पुगेको छ। कोरोना महामारीका बीच प्राप्त भएको बजेटबाट भवन निर्माणको काम भइरहेको हो। वडाध्यक्ष बाबुलाल लामाका अनुसार धरान 11 को गैरी गाउँमा भवन निर्माण भइरहेको छ। चाँडै नै निर्माण पूरा गरी सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। यसैबीच वडाध्यक्ष लामा कोरोना संक्रमित तथा संक्रमणबाट निको भएका र मृत्यु भएकाको घर घरमा पुगेर स्वास्थ्य सामग्री उपलब्ध गराउनु भएको छ। उनीहरूलाई फलफुल, मास्क र सेनिटाइजर लगायतका सामग्री हस्तान्तरण गर्नुभएको छ। अप्ठ्यारो परेको खण्डमा वडामा सम्पर्क गर्न समेत वडाध्यक्ष लामाले आग्रह गर्नुभएको छ। कोरोनाको विरुद्धमा सचेत र सजग रहन आम वडावासीलाई आग्रह गर्नुभएको छ। वडा सचिव हिमाल गौतमले बिरामीको मनोबल उच्च बनाउन र स्थानीय सरकार अभिभावक हो भन्ने भावना जगाउने कार्य गरिरहेको बताउनुभयो। धरान 11मा कोरोनाको दोस्रो लहरमा 12 जना संक्रमित भएको छन् भने 3 जनाको मृत्यु भइसकेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा बिहिबार थप 6,939 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 106 जना कोरोना संक्रमितको मृत्यु। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित परेको सबै रिटहरू संवैधानिक इजलासमा पठाइयो, भोलि सुनवाई हुँदै। प्रधानमन्त्री केपी शर्मा ओली सरकार संविधानको मूल मर्म र भावना विपरीत रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मुद्दा सर्वोच्चमा रहेकाले कुनै दूरगामी निर्णय नलिन सरकारलाई आग्रह। संविधान र संसदको रक्षाका लागि आफू जस्तो सुकै जोखिम उठाउन तयार रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। सर्वोच्च संस्था प्रतिनिधि सभा भएकाले त्यसको अवमूल्यनप्रति रोष प्रकट। जिल्ला अस्पताल धनकुटामा भेन्टिलेटर र आइसियु बेड राख्न ल्याइएका उपकरण जडान नहुँदा अलपत्र, जडान प्रक्रिया अघि बढाइएको भनाई। र धरान उपमहानगरपालिका 11मा निर्माणाधीन स्वास्थ्य चौकीको भवन अन्तिम चरणमा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।